हेलो एन्ड नमस्ते, it's me केन्द्र। आज चाहिँ हामी ओडिन गार्डन एन्ड पब रेस्टुरेन्टमा जाँदैछौँ। त्यहाँ हाम्रो टिकटक साथीहरूले स्टल हालेको छ अरे, हो त्यही हेर्न जाँदैछौँ। बानेपामा भन्थ्यो रेस्टुरेन्ट, तर कहाँबाट जाने हो थाहै भएन। यो भयो आर्मी ब्यारेक। यहाँबाट सिधा आउनु भन्थ्यो। यो पहिला यहाँ ज्ञानिता स्कुल थियो होइन? यो होइन, यो हेरिटेज हो। सिसी कता? यता हो, राइट? हँ?
राइट हो, सिसी।
यता? आई त ओह्रालो भनेको कहाँ हो? यहाँ हो? हँ? हँ? अब चाहिँ हामी ओह्रालो जाँदैछौँ। सिसीको अपोजिट ओह्रालो त यही हो, तर ओडिन गार्डन चाहिँ कहाँ हो? यहाँ लेखिरहेछ हेल्थ होम केयर नेपाल। कसलाई सोध्ने त अब यहाँ? कसलाई सोध्ने? च्याम्पियन कलेज होइन?
के नाम भनेको?
हँ? Odin Garden. Excuse me, hello दिदी। पानी लागेको रहेछ। हेलो गाइज, अहिले चाहिँ हामी ओडिन गार्डनमा पुगिसकेका छौँ। यो हाम्रो ओडिन गार्डन है। उतातिर चाहिँ त लाइभ हुँदैछ है। उहाँ चाहिँ हाम्रो भिना दाई हुनुहुन्छ। हेलो। 100।
अनि त्यसपछि अरू पनि छ। यो चाहिँ पिसमा हो, यो चाहिँ सिलाउनु पर्ने कुराहरू भयो होइन। अनि ज्वेलरिजहरू छ, सेनिटाइजर भयो। यो चाहिँ म भनिदिन्छु है त, कि तपाईँ भन्नुहुन्छ? आफै भन्नु। नो, यो चाहिँ उहाँको
एसटी महर्जन जुवेल्स हो, नेपाल ह्यान्डमेड जुवेल्स।
तपाईँको नाम, शुभ नाम?
सुप्रिमा महर्जन।
ए।
अनि यो सबै ह्यान्डमेड, अनि मोस्टली चाहिँ गोल्ड प्लेटेड छ। सबै नेपालमा।
हाम्रो यो कहाँ छ यो?
अहिले स्टोर चाहिँ छैन, it's all online.
Sorry?
Online.
Online?
Store चाहिँ छैन हजुर।
हजुर, अनलाइन सपिङ छ है। देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सबै ज्वेलर्सहरू हो है। अनि यो चाहिँ हाम्रो अचार।
यो चाहिँ मुनास पिकल भनेर अचार।
तपाईँको शुभ नाम?
मेरो मुना महर्जन।
हजुर।
अहिले मेरो चाहिँ भेज नन भेज सबै प्रकारको छ, चिकन, बफ, मेथीहरू सबै।
अनि हाम्रो सप चाहिँ?
सर्भहरू अहिले अनलाइन प्लस
अनलाइनमै हो यो पनि? ए, यो है गर्ल्स विथ गोल्ड। खाजा खाँदै हुनुहुन्छ उहाँहरू, बिजी नै होला डिस्टर्ब। यसको बारे केही भनिदिनु न।
हजुर, हामी चाहिँ ल्याभिस क्लोथ नेपाल होइन?
हजुर, यो पनि अनलाइन स्टोर नै हो?
हजुर, हाम्रो यो अनलाइन बेस नै हो।
हजुर।
हाम्रोमा चाहिँ तपाईँको मोस्टली जेन्ट्सको लागि फोकस छ।
हजुर।
लेडिजहरूको लागि चाहिँ सनग्लास छ होइन,
हजुर। सनग्लास।
कार्ड र यो कन्ट्याक्ट नम्बर। हामी इन्स्टाग्राम र फेसबुक दुइटैमा अभाइलेबल छौँ। अनि त्यसपछि हाम्रो सेट्स, पोलो सर्ट्स, त्यसपछि तपाईँको हवाई सर्ट।
हाम्रो यो वाचहरू पनि भयो।
हजुर, वाचहरू, स्मार्ट वाच पनि छ तपाईँको, अनि क्लासिक वाचहरू त भइहाल्यो।
हजुर।
पोलो सर्ट।
अनि पोलो टी सर्टहरू भयो।
हवाई
अनि हाम्रो भाइरल सर्ट पनि छ है गाइस।
हजुर, मैले ल्याएर चाहिँ।
हजुर।
त्यसपछि सक्सहरू होइन?
सक्स।
हजुर, अनि त्यसपछि हजुर, अनि विन्ड चिटरहरू।
मोजाहरू पनि रहेछ। हजुर।
टी सर्ट, ट्र्याक्सहरू पनि छ।
यसको प्राइस पनि भनिदिनु न।
ओके, हाम्रो यो हवाई सर्टको चाहिँ लाइक 1250 छ है।
हजुर।
अनि यो पोलो सर्टको चाहिँ 20को हो होइन?
हजुर।
तपाईँको 1500मा आउँछ।
हजुर।
त्यसपछि सनग्लासहरू चाहिँ लाइक भेरिएन्ट छ, अब तपाईँको 950, 750देखि होइन, प्लस प्लस छ।
अनि यो विन्चेस्टरहरू?
विन्डचिटरहरू तपाईँको हाम्रो चाहिँ 1500देखि स्टार्टिङ छ।
हजुर, यो साइज चाहिँ?
साइज तपाईँको साइजहरू मजाले पाउँछ, मिडियमदेखि अलमोस्ट 105 केजीहरूसम्मको लागि।
हजुर। हजुर, साइज एभाइलेबल छ है गाइस। अनि हाम्रो टिसा, यसको बारे केही?
यसको बारे?
हजुर, तपाईँको नाम सुरुमा? उहाँ चाहिँ हाम्रो यो टिकटक भाइरल पनि हुनुहुन्छ है।
के भन्ने, सबै टी सर्टहरू छ।
हजुर।
आजलाई।
यिनीहरूको प्राइस?
प्राइस 1000।
1000 सबै? Fix price?
यसको चाहिँ 350, हेरी हेरी।
यो पनि अनलाइन बेसिस नै हो?
हजुर?
अनलाइन बेसिस नै हो?
हजुर।
भाइरलवाला बहिनी। नाम भन्दै त, ओरिजिनल नाम?
हजुर?
Original name?
मेरो रियल नाम? टिसा।
अनि टिकटक नेम?
TikTok name your chicken again.
कति फलोवर्स छ अरे?
हजुर?
कति फलोवर्स छ? कति?
38.8।
38.4K?
38.8K।
अनि लाइक?
लाइक कति छ? लाइक त मिलियन भइसक्यो होला। मिलियन 3 पोइन्ट कति छ? 3.3 मिलियन।
3.3 मिलियन्स। हाम्रो टिकटक भाइरल है। ल, ठिकै छ। Super natural.
Oh no! Oh no! Oh no!
अब त्यहाँ जाने, अनि तल माथि त्यो हेर्ने हो कि लुगाहरू, लुगाहरू हेर्ने। हेलो। खै हल्का।
खोलेन कि?
हँ? खोल्छ नि क्या है चिनी? कस्तो मजाले खोल्छ क्या त्यो चाइनिज चिनी। टेस्टी। यो चाहिँ रेस्टुरेन्टको पार्किङ हो है। मेरो बाइक चाहिँ यहीँ छ, मेरो घोडा है। ओडिन गार्डन एन्ड पबको बारेमा हाम्रो क्रिसाजीले केही भन्नुहुन्छ? केही प्रश्नहरू सोध्न जाँदैछु। Let's ask something है।
हाई।
हेलो, तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ क्रिसा हो, क्रिसा शाक्य। सो, कस्तो लाग्यो त हजुरलाई हाम्रो ठाउँ?
राम्रै लाग्यो।
राम्रै लाग्यो।
अनि हाम्रो यसको लोकेसन अलि?
सो, हाम्रो चाहिँ यो ओडिन गार्डन एन्ड पब भन्ने रेस्टुरेन्ट हो होइन। हामीले ओपन गरेको चाहिँ धेरै भएको छैन, तर we have like एकदमै राम्रो क्लायन्टहरू हुनुहुन्छ। फुडहरूको चाहिँ खासै कम्प्लेनहरू आएको छैन अहिलेसम्म। लोकेसनको कुरा गर्दाखेरि चाहिँ we are located at Chaudhary ग्रुपको, सानेपाको चौधरी ग्रुपको ठ्याक्कै अपोजिटको ओह्रालो, जुन चाहिँ स्ट्रेट जाँदाखेरि हजुरहरू बल्खु पुग्नुहुन्छ, त्यो बल्खु पुग्ने बाटोको ठ्याक्कै बिचतिर छ। हजुरको ओह्रालो सकिन बित्तिकै 10 मिटर्स जति अगाडि आउँदाखेरि राइट साइडमा हाम्रो रेस्टुरेन्ट छ।
अनि हाम्रो ओपनिङ आवर्स?
हाम्रो ओपनिङ our चाहिँ अहिलेको लागि चाहिँ बिहान 11देखि 8, 9, 10, त्यो मान्छे हेरेर हामी चाहिँ खोलिदिन्छौँ, ढिलै भए पनि।
अनि स्याटरडे पनि ओपन हुन्छ?
स्याटरडे पनि ओपन हुन्छ। अनि 11भन्दा अगाडि चाहिँ हाम्रोमा अब ब्रेकफास्टहरूको मेन्यु चाहिँ बनाएको छैन, तर त्यो भइसकेपछि चाहिँ we will start अलिकति अझै अगाडि 7, 8देखि नै।
अनि हाम्रो यो लाइभ कन्सर्ट जुन भइरहेछ नि, यो एभ्री डे हुन्छ कि कस्तो?
यो चाहिँ हाम्रो यस्तो हो, फ्राइडे, स्याटरडे र वेनसडे चाहिँ हामीले प्लान गरेको हो। स्याटरडे त हाम्रो यसरी नै इभेन्ट हुन्छ होइन, स्याटरडे चाहिँ। अनि अर्को भनेको चाहिँ वेनसडे र फ्राइडे हो।
हजुर। अनि हाम्रो यो स्टलहरू?
स्टलहरूको चाहिँ यस्तो हो, हामीले चाहिँ यो खास कोभिडभन्दा अगाडि नै स्टार्ट गरेको हो। अब अहिले चाहिँ सिचुएसन त्यस्तो राम्रो नभएको भएर चाहिँ हामीले होल्ड गरेको थियो, तर अहिले फेरि हामीले यो स्टार्ट गरेको छ। यो चाहिँ हाम्रो एभ्री स्याटरडे हुन्छ विथ लाइभ म्युजिक एन्ड फुडहरू त अब यहाँ पाइहाल्छ।
अनि फ्यामिलीको लागि?
फ्यामिलीको लागि त अब हजुरले राम्रै छ भनौँ न, किनभने हजुरको म्युजिकहरू हुन्छ, बच्चाहरूलाई खेल्नलाई अलिकति धेरै नै ठाउँ छ होइन। तर we are trying to अझै राम्रो बनाउन खोजिरहेको छौँ। अब अहिले भर्खर भर्खर स्टार्ट गरेको भएर चाहिँ we have like so many अझै बनाउनु पर्ने कुराहरू। फ्यामिलीको लागि त एकदमै राम्रो छ हजुरले।
अनि बर्थडे पार्टीहरूको लागि?
हजुर, बर्थडे पार्टीहरूको लागि चाहिँ हजुरहरूको जस्तै अब भनौँ न 20, 30को इभेन्टहरू केही छ भने चाहिँ हामीलाई हजुरहरूले प्रि इन्फर्म गरेर बुफे सिस्टम अथवा के गरेर मिल्छ त्यो अनुसार हामी फ्लेक्सिबल भएर हजुरले जे भन्नुभयो त्यही नै।
अनि त्यसको लागि हाम्रो अनलाइन बुकिङ छ कि नै?
अनलाइन बुकिङको लागि चाहिँ हाम्रो यस्तो छ, इन्स्टाग्राम र फेसबुकमा हाम्रो पेज छ, हजुरहरूले गएर फलो गर्नुभयो हुन्छ, नम्बर पनि त्यहीँ छ, कल गर्नुभयो हुन्छ अथवा लोकेसन सर्च गरेर हजुर आउनुभयो हुन्छ।
हजुर। अनि स्टलहरूमा चाहिँ हाम्रो कस्तो बेबीको लागि खेलौनाहरू पनि हुन्छ कि हाम्रो यो जेन्ट्स लेडिज?
अब यस्तो छ, स्टलको लागि चाहिँ हजुरको अहिले हामीले राखेको भनेको चाहिँ जो जसले इन्ट्रेस्ट देखाउनु भएको छ उहाँलाई हामीले इन्भाइट गरेर बोलाएको हो होइन। यो विक चाहिँ हामीले स्टलको लागि खासै पेमेन्ट पनि गरेको छैन, लाइक रिसिभ गरेको छैन, क्लायन्टहरूसँग पैसा लिएको छैन होइन। नेक्स्ट विकदेखि चाहिँ हामी सर्टेन अमाउन्ट चार्ज गर्छौँ। अब त्यसमा हजुरको बेबी भनौँ न, यो कोभिडभन्दा अगाडि त हाम्रो त्यो बेबीको आइटमहरू पनि थियो, तर यो पालि चाहिँ अब छैन होइन। एभ्री टाइम चेन्ज भइरहेको हुन्छ स्टल चाहिँ, सेम चाहिँ कहिले पनि हुँदैन। सिमिलर लाइक हुन्छ नि, कहिले लुगा, कहिले बच्चाको आइटम, कहिले भनौँ न फ्लावर पटहरूदेखि लिएर किचनको आइटमहरू सबै नै हुन्छ स्टलमा चाहिँ, तर एभ्री विक डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
एक्जिबिसन जस्तो भयो, एक्जिबिसन होइन, अनि हाम्रो यसमा चाहिँ कस्तो अनलाइनको मार्फत आउनुहुन्छ कि स्टलहरू कस्तो?
सानोतिनो एक्जिबिसन। अब यस्तो छ, स्टलहरूलाई चाहिँ हामीले अनलाइनबाट पनि बोलाउँछौँ होइन। अनि प्रायः जस्तो चाहिँ अब कन्ट्याक्टको थ्रुबाट, जस्तै लाइक कसैले भनौँ न अनलाइन बिजनेस गरिरहेछ इन्स्टाग्राम अथवा केहीबाट भने अब उहाँहरूलाई एउटा प्लेटफर्म हुन्छ नि, आफ्नो प्रडक्टहरू देखाउने एउटा प्लेटफर्म चाहिरहेको हुन्छ नि त। सो यहाँ चाहिँ उहाँहरूले डिस्प्ले गर्दाखेरि जो फ्लो भइराख्ने कस्टमरहरूले चिन्छ होइन, अब उहाँहरूको पनि अझै धेरै क्लायन्टहरू बढ्छ। त्यो हिसाबले चाहिँ हामीले धेरै जस्तो इन्स्टाबाट यताउताबाट सबैजनालाई कलेक्ट गरेको छौँ।
हुन्छ, हस्, thank you. अब लास्टमा कस्टमरहरूको लागि चाहिँ के भन्नुहुन्छ कि हाम्रो मेम्बरहरूको लागि चाहिँ के भन्नुहुन्छ कि?
अब म त के भन्नु, अब आफ्नो ठाउँ हो, एकदमै राम्रो त मलाई लाग्छ होइन। हजुरहरू पनि आएर यो ठाउँमा एकछिन हुन्छ नि, हाम्रो ठाउँ पनि हेरिदिनु होला। Not a huge place होइन, त्यस्तो ठुलो ठाउँ चाहिँ छैन, तर but I think it's nice होइन। हजुर नै भन्नु न कस्तो छ भनेर।
राम्रै छ।
अनि फुडहरू पनि खासै कम्प्लेन चाहिँ छैन, खानेकुराहरू चाहिँ एकदमै मिठो छ। जो जे होस्, एकचोटि आउनुभएको क्लायन्ट चाहिँ फेरि फर्केर चाहिँ आउनुभएको छ। So I think you will love the place and food is also एकदमै मिठो। So guys please come.
त्यो ग्लास फुटेको अवस्था है, सरी फर that है, धन्यवाद।
नेक्स्ट टाइम चाहिँ स्याटरडे होइन है।
ओके, नेक्स्ट टाइम ओभर।
अरू डेमा बरु म आनन्दले यहाँ बसेर अनि सँगै कफी खान्छु होइन। अब आज त एकदमै धेरै कुदाइ कुदाइ भयो नि त।
हजुर, हाम्रो लसताहरू खै नि
लसताहरू कुनहरू ऊ त्यहीँ छ ए होइन, खै लसता
सतो मिठो गफ भयो।
हाम्रो टिकटक फ्रेन्ड। हेलो,
सबैलाई नमस्ते आन्टी है, हेलो।
हाम्रो रबिन चाहिँ, रबिनको हो कि रोजिन? रोजिन हो? चिने कि चिनेन?
चिनेन, अघि भन्दै थियो लक फाइटर भनेर तपाईँ कि होइन?
वाइफ।
सन्चै हुनुहुन्छ?
अँ, सन्चै। इकेन्द्र हो, इकेन्द्र।
याद भएन मलाई।
याद भएन होला।
म कहिले काहीँ मात्र आउने, अब त्यही हो।
ए अँ, चिनजान पनि भइहाल्यो। गयो है टिकटक भाइरल।
टिकटक भाइरल रे अझै।
गयो है हाम्रो पम्किन। पम्किन हो। ल त है। बाई। ए ल ल, हाम्रो पुरै अहिलेको चाहिँ यति मात्र स्थल भयो, अनि पुरै स्थल हुन्छ यहाँ है, भोलि पर्सि चाहिँ पुरै स्थल हुन्छ। त्यही हो गाइस, अब चाहिँ पसल जानु लागेको। जस भ्लग गर्न चाहिँ धेरै गाह्रो छ है। अब चाहिँ सिधै पसल गइन्छ। यो पार्किङ चाहिँ अलि तर ठिकै छ, अहिलेको लागि चाहिँ ठिकै छ। पछि अब चल्दै गएपछि चाहिँ यो पार्किङ चाहिँ अलि पुग्दैन होला। ल गाइस, आजको लागि यति नै। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Bye, see you soon, tata.